हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण मध्ये म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुहुने युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते भन्दै आज फेरि म आइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत छ भन्दै तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ आजको कन्टेन्ट चाहिँ मैले के लिएर आएँ भनेर चाहिँ तपाईँलाई थाहा भइसकेको छ र थम्बनेलमा पनि तपाईँले देखिसक्नु भएको छ। दर्शकबिन, लामो समयदेखि चाहिँ हमासको कब्जामा रहेका बिपिन जोशीको बारेमा चाहिँ आजको यो मेरो भ्लग भिडियोमा मैले यो छोटो भ्लग बिपिन जोशीको बारेमा लिएर आएको छु। र सास रहन्जेल आस हुन्छ भने चाहिँ अहिले बिपिन जोशीको आमा र बहिनी चाहिँ हिजो नै 2082 साल साउन 26 गते इज्रायल पुग्नु भएको छ र उहाँहरूको लागि चाहिँ इज्रायल सरकारले नै चाहिँ बिपिन जोशीलाई छुटाउन भनेर चाहिँ अलिक भनौँ न प्रेसर दिनको लागि चाहिँ दबाब दिनको लागि चाहिँ उहाँहरूलाई बोलाएको थियो र हाम्रो नेपाल एम्बेसीले नै उहाँहरूलाई चाहिँ टिकट सिकट सबै इजरायलबाट नै टिकट पठाइदिएको थियो। नेपाल भनौँ होइन फ्लाइ दुबईको टिकट मार्फत चाहिँ फ्लाइ दुबई मार्फत चाहिँ उहाँहरू इज्रायल पुग्नु भएको उहाँ बिपिन जोशीकी बहिनी र आमा। दर्शकबिन, एक छोरा जुन बिपिन जोशी व्यक्ति बिचरा ती भाइ पढ्न भनेर इजरायल गएका थिए, एक विद्यार्थी र केही काम सिक्ने भनेर चाहिँ इजरायल गएका ती भाइ बिचरा अरूको देशमा, अरूकै देशमा चाहिँ बिचरा अरू नै त्यो हमास भन्ने, हमास भनौँ न हमासले चाहिँ उनलाई चाहिँ कब्जामा लिएर चाहिँ अपहरण गरेर अहिलेसम्म बेपत्ता बनाएको छ। र अहिलेसम्म उनी कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन् भन्ने कुरो चाहिँ कसैलाई थाहा छैन। हाम्रो नेपाल सरकार लाचार सरकार, यो भ्रष्टाचारी सरकारले पनि केही गर्न सकेन उनी एकजनाको लागि र केही पहल पनि नगरेको हुँदाखेरि अहिले आफ्नै बहिनी र आमा चाहिँ त्यतातिर जानुभएको छ। आफ्नो छोरालाई केही गरी छुटाउन सकिन्छ कि, केही गरी चाहिँ कसरी हुन्छ होइन, आफ्नो देश फर्काउन सकिन्छ कि भनेर चाहिँ अहिले उहाँहरू जानुभएको छ। दर्शकबिन, आफ्नो आमालाई, आफ्नो बहिनीलाई, आफ्नो परिवारलाई कति पीडा भएको होला। बिचरा ती बिपिन भाइलाई चाहिँ हमासले चाहिँ 2080 साल असोज 20 गते चाहिँ अपहरण गरेर चाहिँ बेपत्ता बनाएको थियो दर्शकबिन। तर अहिलेसम्म उनी कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्, जिउँदै छन् कि मरे कि केही खबर छैन। त्यो उनको परिवारलाई कस्तो भएको होला अहिलेसम्म, उनको परिवार, उनको चाहिँ भनौँ न होइन, आफ्नो आमालाई, आफ्नो बहिनीलाई, बुवालाई होइन कस्तो भएको होला, कस्तो पीडा भएको होला। आफ्नो छोरा कहाँ गयो, अर्काको देशमा पढ्न भनेर गएको छोरा होइन, कस्तो पीडा भएको होला। ती आमालाई झन् कस्तो भएको होला। र त्यही आफ्नो छोरा चाहिँ काहीँ जिउँदै छन् कि होइन, कतै अब कसरी अब छुटाउन सकिन्छ होइन भनेर चाहिँ अहिले त्यसतर्फ त्यतातिर चाहिँ बहिनी र आमा जानुभएको छ। र अहिले उहाँहरूलाई भनौँ इजरायल सरकारले पनि उहाँहरूलाई चाहिँ उहाँ पुगिसकेपछि स्वागत गरिसकेको छ। र उहाँको सपोर्टमा हामी सबैले, हामी नेपाली दाजुभाइहरू सबैजनाले उहाँको सपोर्टमा चाहिँ उहाँ बिपिन भाइलाई चाहिँ जसरी पनि छुट्नु पर्यो, हमासले चाहिँ जसरी हुन्छ रिहा गर्नु पर्यो भनेर सबैजनाले प्रार्थना गरिदिउँ बिचरा भाइको लागि। बिचरा भाइ अहिले दुई साल भइसक्यो, अहिलेसम्म बिचरा भाइ कहाँ छन्, के गर्दैछन्, बेपत्ता भएको चाहिँ हामी सबैलाई थाहै छ होइन दर्शकबिन। त्यसो कारणले अहिले उहाँहरू चाहिँ अब दुईजना आमा र बहिनी उहाँ जानुभएको छ र उहाँहरू अहिले दुईजना भएर जानुभएको छ, दुईजना जानुभएको छ र अब आउँदाखेरि चाहिँ उहाँहरू तिनजना भएर फर्किनुहुनेछ भन्ने चाहिँ सबैजनाले प्रार्थना गरौँ, आशा गरौँ। बिपिन भाइ चाँडै रिहा हुनुहुनेछ, चाँडै चाहिँ हमासको हातबाट चाहिँ उहाँ फुत्किनुहुनेछ र हमासले छोड्नेछ भनेर सबैजनाले प्रार्थना गरौँ। दर्शकबिन, यस्तो बिचरा यति धेरै उहाँकी आमा बहिनी तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको यो स्क्रिनमा हेर्नुहोस् त, यो स्क्रिनमा उहाँहरू रुँदै रुँदै आफ्नो छोरालाई कसरी फर्काउन सकिन्छ, केही गरी फर्काउन सकिन्छ कि यो भनौँ न अब विदेशीको हातबाट, यो दुश्मनबाट चाहिँ आफ्नो छोरालाई चाहिँ जिउँदैछ या मरेको छ, कस्तो अवस्थामा छ, के गर्दैछ, के खाँदैछ होइन, हुन्छ नि। आफ्नो आमालाई यति धेरै पीडा हुन्छ, आफ्नो बहिनीलाई यति धेरै पीडा हुन्छ, यही पीडा लिएर छातीभरि यो मन रुँदै रुँदै यो पीडा लिएर उहाँहरू आफ्नो छोरालाई रिहाई गर्नलाई, आफ्नो छोराको लागि चाहिँ कसरी हुन्छ।
त्यहाँबाट निकाल्नलाई चाहिँ उहाँहरू इज्राएल पुगिसक्नु भएको छ। र उहाँहरूको यो चाहिँ उहाँहरूको यो सक्सेस होस्, उहाँहरूको यो काम चाहिँ सफल होस्। दर्शकवृन्द, सबैजनाले प्रार्थना गरिदिउँ। हामी सम्पूर्णलाई थाहा छ बिपिन जोशी चाहिँ कसरी अपहरणमा परेका हुन्, के कारणले अपहरणमा परेका हुन् भन्ने सबैलाई थाहै छ होइन। उहाँ अहिले बिचरा बिपिन भाइ बिचरा कस्तो अवस्थामा हुनुहुन्छ होला हामी सबैलाई थाहा छ। हामी सबैजनाले उहाँ भाइको लागि प्रार्थना गरिदिनु होला, सबैले प्रार्थना गरिदिउँ भाइ बिपिन भाइ चाँडै चाहिँ यो दुश्मनको हातबाट चाहिँ फर्केर आइदिउन्। हाम्रो लाचार भ्रष्टाचारी सरकारले केही गर्न सकेन, केही हेरेन। उही भ्रष्टाचार गर्ने दुनियाँ हामीले कमाएको रेमिटेन्सबाट चाहिँ सबै लुटेर देश लुटेर खोक्रो बनाइसक्यो। हामीले जुन रेमिटेन्स पठाएको पैसाले नै देश चलाइरहेको छ, केही गर्न सकेको छैन। जो गरिब दुखी निमुखालाई त झन् केही हेरेको छैन सरकारले। यो लाचार सरकार, यो भ्रष्टाचारी सरकार, यो कहिले पनि गरिब दुखीको यो सरकार होइन रहेछ। जो चाहिँ भनौँ न दुःखमा परेको छ, जसको बिचरा आँसु रात दिन आँसु बगेको छ, र त्यसको लागि सरकारले अलिकति पनि मलमपट्टि गर्न सकेको छैन। दर्शकबिन, बिचरा त्यो बिपिन जोशी अहिले 2 वर्ष भइसक्यो, उनी चाहिँ अहिले हमासको हातबाट चाहिँ उम्किन सकेका छैनन्। उनी कस्तो अवस्थामा छन् भन्ने कुरो कहीँ कसैलाई थाहै छैन दर्शकबिन। हो दर्शकबिन, अहिले उनकी आमा र बहिनी जानुभएको छ र उहाँहरूको यो मिसन सक्सेस होस्, सफल होस्, मैले पनि प्रार्थना गरेको छु। श्री पशुपतिनाथको कृपा होस् उहाँहरूको चाहिँ होइन, 33 कोटी देवी देउरालीको कृपा होस् उहाँहरूको लागि भन्दै मैले प्रार्थना गरेको छु र तपाईँले पनि प्रार्थना गरिदिनु होला भन्दै आजको यो मेरो ब्लग मैले उहाँकै लागि चाहिँ उहाँकै लागि प्रार्थना स्वरूप होइन जानुभएको छ। उहाँकै अब दुईजना जानुभएको छ जाँदाखेरि र तिनजना भएर आउनुहोला है भन्दै म यो भ्लग चाहिँ आज उहाँकै लागि लिएर आएको थिएँ। दर्शकबिन, तपाईँहरूलाई यस्तो भ्लग, मेरो भ्लग कस्तो लाग्छ, यदि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै okay, see you next vlog, bye bye.